सबैलाई नमस्कार। म रघुगंगा गाउँपालिकाको अध्यक्ष भवबहादुर भण्डारी। मैले 74 सालदेखि अहिलेसम्म सडक कुन कुन वार्डमा कति कति चौडाइ लम्बाइ बने र भवन जुन चाहिँ 1 नम्बर वार्डबाट 8 नम्बरसम्म कतिवटा भवन अथवा चाहिँ स्टेज शौचालय कति बने त्यसको बारेमा मैले थोरै जानकारी गराउन गइरहेको छु। र वार्ड नम्बर 1 मा हामीले टोलको मिटिङ बस्ने भवन 3वटा बनाएका छौँ र स्टेज देउराली युवा क्लब, साथसाथै पार्वती युवा क्लब र पुन भिसी युवा क्लबको स्टेज बनाएका छौँ। र तिप्ल्याङमा 2जना वनमै बस्ने नागरिकता पनि नभएका र उहाँहरूले चाहिँ सामाजिक सुरक्षा भत्ता पनि जुन पाउने बेलामा पनि नपाउनु भएका र वडामै वनमा बस्ने जुन 2जना व्यक्ति हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ हामीले तिप्ल्याङमा 2 कोठे भवन बनाएर त्यहाँ ल्याएर राखेका थियौँ। र हामीले बेखोला वडा नम्बर 1 मा जुन पुन भिसी सडक पहिले चाहिँ देश विदेशमा हुने साथीहरूले अथवा त्यहाँको जनसमुदायले खोल्नुभएको त्यसलाई ठाउँ ठाउँमा स्तर उन्नति गर्ने काम गाउँपालिकाबाट भएको छ। पहिला चाहिँ गाडी घुमाउन धेरै गाह्रो थियो र तिप्ल्याङदेखि बाँदुकसम्म हामीले त्यसलाई सजिलैसँग बोलेरो गाडी ट्र्याक्टर एकदम सरल तरिकाले हिँड्ने बनाएका छौँ। र जुन तिप्ल्याङबाट बतासे 17 घर चाहिँ बस्ती छ, त्यो बस्तीमा चाहिँ बाटो थिएन, जुन नुन तेल अथवा चाहिँ खाद्य वस्तु बोक्ने बाटो थिएन, एकदमै गाह्रो थियो। र हामीले तिप्ल्याङबाट बतासे बस्तीमा पनि सडक पुर्याएका छौँ। र बेखोलाबाट बेग जुन देउराली वार्ड नम्बर 1 सम्म हरित कृषि सडक भनेर देश विदेशमा रहनुहुने बेक्तानी बासी दाजुभाइ दिदीबहिनीहरूले त्यो बाटो ट्याग खोल्नु भएको थियो र गाउँपालिकाले 74 सालबाट अहिलेसम्म त्यसलाई व्यवस्थित स्तर उन्नति गर्दै आएको कुरा पनि यहाँ जानकारी गराउन चाहन्छु। र राखु बेग सडक गलेश्वरबाट बेगसम्म सडकको ट्याग खुलिएको थियो, त्यो ट्यागलाई हामीले स्तर उन्नति गर्दै अहिले चाहिँ गलेश्वरबाट लगभग राखुको साझापानीसम्म एकदमै अब व्यवस्थित बाटो बनाउँदै लगेका छौँ। र बेग पञ्चासे राखुको पञ्चासेबाट सिमफाटसम्म बाटो जुन के अरे मोटर बाटो थिएन, त्यो मोटर बाटोलाई गाउँपालिकाको बजेट र मैले आफूले पनि 71,000 आर्थिक सहयोग गरेर त्यो सिमफाटका चाहिँ जनसमुदायलाई सुविधाको लागि त्यो बाटो निर्माण गरेका थियौँ। र सेउलेबाट तुसारे तुसारे भएर चाहिँ लीला बाहुनस्वारासम्म बजेट थिएन, त्यहाँका जनसमुदायले अहिले बाटो चाहियो भनेको हुनाले मैले 5,66,000 बराबरको आर्थिक सहयोग गरेर त्यो बाटो निर्माण मेरो आर्थिक सहयोगबाट म आफैले आर्थिक सहयोग गरेर बनाएको थिएँ। र अहिले गाउँपालिकाबाट जुन के अरे ओख्ले हुँदै बदनीतर्फ हामीले 1 करोडको गाउँपालिका र चाहिँ सङ्घ सरकारको साझेदारीमा 1 करोडको बाटोमध्ये 70 लाखको त्यहाँ काम सुरु गरेका थियौँ। अहिले चाहिँ एकदमै हामीलाई चाहिँ एउटा शोकमा छौँ। यहाँ एकजना के अरे हाम्रो चाहिँ अपरेटर हाम्रो नातेदार गुमाएका छौँ र त्यहाँ त्यो बाटो खन्ने क्रममा एउटा ठुलो एक्सिडेन्ट भएको छ र त्यो बाटो अघि बढेको छैन। र अरू शाखा सडकहरू स्तर उन्नति गरेका छौँ। वार्ड नम्बर 1 को सिमफाटदेखि गनाखे पनि हाम्रो कार्यकालमा जुन सिरबारी बस्तीमा बसोबास गर्ने व्यक्तानी दाजुभाइलाई गनाखे हुँदै राखु हुँदै बेनी आउनुको लागि पनि हामीले सिरबारी गनाखे बाटो जोडेका छौँ। 1 नम्बरको हामीले यति सडकहरू चाहिँ निर्माण गरेका छौँ। र बेगको चाहिँ वडा भवन, व्यवस्थित वडा भवन निर्माण गरेका छौँ र त्यहाँ सभा हल पनि निर्माण गरेर अहिले त्यहाँ स्वास्थ्य र चाहिँ वडाको सेवा त्यहीँबाट प्रवाह गरेको कुरा मैले यहाँहरूमा राख्न चाहन्छु। र वार्ड नम्बर 2मा हामीले वडा नम्बर 2 को वडा भवन निर्माण गरेका छौँ र त्यहाँ आमा समूहको भवन लगायत ट्रेनिङ सेन्टर र चाहिँ सभा हल पनि निर्माण भइसकेको छ। यो वर्ष सम्पन्न हुँदैछ सभा हल पनि। र चाहिँ त्यहाँ 6-7वटा टोल टोलमा चाहिँ 6-7 वटा जति आमा समूहका भवन भगवतीमा बनेका छन् र स्टेज 3वटा जति स्टेज भगवतीमा चाहिँ युवा क्लबका स्टेजहरू बनेका छन् र शौचालयहरू लगभग 10-12 वटा चाहिँ सामुदायिक शौचालयहरू बनेको अवस्था छ। विद्यालयतर्फ लगभग विद्यार्थीलाई, हाम्रो विद्यार्थी हाल रहेका विद्यार्थी अथवा चाहिँ हाम्रा चाहिँ शिक्षकहरूलाई व्यवस्थित क्लास कोठाहरू बनेका छन् र सङ्घीय सरकारको अनुदान, विशेष अनुदानबाट मुक्तिधाम माविको छात्रावास कृषिधारतर्फको चाहिँ छात्रावास बनेको छ। हामीले 2 वर्ष लगा 81 र 82मा हामीले लगालग 1 करोड 25 लाख, 1 करोड 25 लाख चाहिँ विशेष अनुदान चाहिँ सङ्घीय सरकारबाट अनुदान पायौँ। हामीले कोसिस गऱ्यौँ र उहाँहरूले राखिदिनु भयो र हामीले अहिले सम्पन्न गरेको अवस्था छ। र मुक्तिधाम माविको चाहिँ विद्यालय व्यवस्थित तरिकाले चाहिँ हामीले भवन निर्माण सम्पन्न गरेको अवस्था छ र अरू विद्यालयहरू पनि हामीले आवश्यक अनुसार कोठा थपको व्यवस्था पनि गरिराखेको अवस्था छ। र रिसिन्चौधरी धौलागिरी विद्यालय आविको विद्यालय भवन पनि हाम्रै कार्यकालमा सम्पन्न गरेका छौँ वार्ड नम्बर 2। र वार्ड नम्बर 3मा चाहिँ वार्ड नम्बर 2मा हामीले स्वास्थ्य चौकी त हामीसँग छँदै थियो र हामीले सामुदायिक स्वास्थ्य चौकी पनि एउटा थप गरेका छौँ राम मन्दिरमा र त्यहाँ चाहिँ हामीले स्वास्थ्यकर्मीलाई व्यवस्थित भवन पनि निर्माण गरेर त्यहाँ चाहिँ सेवा दिन लागेको 6-7 वर्षै भइसक्यो। र वार्ड नम्बर 3मा हामीले गाउँपालिकाको एउटा बहुउद्देश्य सभा हल बनाएर कर्मचारीलाई 6-7 वर्षदेखि हामीले त्यहाँ व्यवस्थित गरेर अहिले चाहिँ भाडा जोगाएका छौँ। हामी रेन्टमा चाहिँ एउटा स्वास्थ्यको चाहिँ शाखा मात्रै रहेको छ र अरू गाउँपालिकाको बहुउद्देश्य सभा हलबाट के अरे हामीले चाहिँ सेवाको प्रवाह गरेका छौँ। र यसै गरी हामीले नवसन्तोष युवा क्लबको स्टेज र दसमुरे मिलन चोक युवा क्लबको स्टेज, यसै गरी चाहिँ धेरै स्टेजहरू, धेरै टोल टोलमा स्टेजहरू र शौचालयहरू निर्माण भएको छ। र वार्ड नम्बर 2मा एउटा के अरे ट्रेनिङ सेन्टर, वार्ड नम्बर 3मा एउटा ट्रेनिङ, हरेक प्रकारका चाहिँ ट्रेनिङ गाउँपालिकामा आइराख्ने र गाउँपालिकाको विनियोजित बजेटबाट पनि ट्रेनिङ गराउनु पर्ने भएर दुईवटा चाहिँ ट्रेनिङ सेन्टर अथवा ट्रेनिङ हल पनि हामीले निर्माण गरेका छौँ। र वार्ड नम्बर 4मा व्यवस्थित चाहिँ दरबेजामा एउटा व्यवस्थित चाहिँ सभा हल गाउँपालिकाबाट निर्माण भएको छ। गाउँपालिका र देश विदेशमा रहनुहुने दाजुभाइ सबै त्यहाँ दरबेजावासी दाजुभाइले गरेर व्यवस्थित हल निर्माण भएको छ र त्यहाँ सामुदायिक स्वास्थ्य इकाइ अति आवश्यक भएको हुनाले हामीले सामुदायिक स्वास्थ्य इकाइको भवन पनि निर्माण गरेका छौँ। यसै गरी एकता युवा क्लबको स्टेज गाउँपालिका र हाम्रो चाहिँ जलविद्युत आयोजनाको संयुक्त लगानीमा चाहिँ स्टेज निर्माण भएको छ। र स्वास्थ्य चौकीतर्फ लगभग हामीले निर्वाचित भए यता वार्ड नम्बर 4 को स्वास्थ्य चौकी निर्माण गऱ्यौँ, वार्ड नम्बर 5 को स्वास्थ्य चौकी निर्माण गऱ्यौँ। यसै गरी वार्ड नम्बर 7 को पनि हामीले स्वास्थ्य चौकी निर्माण गरेका छौँ र वार्ड नम्बर 1 को चाहिँ भवन बनाइसकेको कुरा मैले यहाँ माझ राखिसकेँ र वार्ड नम्बर 2 को पनि मैले राखिसकेँ र वार्ड नम्बर 4 को व्यवस्थित त्यहाँ चाहिँ गाउँपालिकाको चाहिँ टिमलाई चाहिँ के अरे व्यवस्थित पुग्ने गरी हामीले चाहिँ वडा भवन सम्पन्न गरेर त्यहाँबाट सेवा प्रवाह गरेका छौँ। र वार्ड नम्बर 4कै कुरा गर्दाखेरि अहिले हाम्रो चाहिँ स्टेजहरू बनेका छन् र स्वास्थ्य चौकी बनेको छ। दुईवटा नाङ्गी देवी आमा समूह र कान्छी गाउँको आमा समूहको भवन पनि हामीले पहिलो सालै सम्पन्न गरेका थियौँ। अब वार्ड नम्बर 5 को कुरा मैले स्वास्थ्य चौकी र एउटा समाजघर गाउँपालिका, जलविद्युत आयोजना, वडामा छुट्याइएको पैसा गाउँपालिका, वडापालिका र चाहिँ जलविद्युत आयोजनाले त्यहाँ चाहिँ एउटा व्यवस्थित के अरे झीवासीलाई व्यवस्थित एउटा चाहिँ सुविधा सम्पन्न चाहिँ समाजघर निर्माणको क्रममा छ र यो वर्ष त्यसलाई सम्पन्न गर्न हामी लागिरहेको अवस्था छ र त्यहाँ स्वास्थ्य चौकी बनिसकेको छ। र टोड्केमा हामीले लगभग त्यहाँ चिल्ड्रेन पार्कहरू बनाएको अवस्था छ र हामीले चाहिँ वार्ड नम्बर 5 को चाहिँ क्लबको चाहिँ स्टेज पनि त्यहाँ निर्माण गरेको अवस्था छ। र वार्ड नम्बर 6 मा हामीले वडा भवन व्यवस्थित सुविधा सम्पन्न चाहिँ वडा भवन बनाएका छौँ र त्यो असाध्यै भूगोल नमिलेको 16वटा बस्ती भएको चाहिँ वडा भएको हुनाले ठाडाखानी चाहिँ मा एउटा सामुदायिक स्वास्थ्य इकाइको भवन र त्यहाँ चाहिँ क्लबको स्टेज, समाजघर निर्माण गरेका छौँ। र कोट गाउँमा स्टेज लगायत त्यहाँ चाहिँ खेल मैदान पनि अब स्टेजसहित त्यहाँ निर्माण भएको छ। आमा समूहका भवन बनेका छन्। यसै गरी रायखोरमा स्टेज, क्लबको स्टेज बनेको छ र आमा समूहका भवनहरू नि पाखापानीमा दुईवटा बनेका छन्। यसै गरी वार्ड नम्बर 7 चिङखोलामा हामीले स्वास्थ्य चौकी निर्माण गरेका छौँ। सङ्घीय बजेट 2 वर्ष लगालग चाहिँ हामी ल्याउन सफल भयौँ र 2 करोड 50 लाख गाउँपालिकाको केही प्राङ्गणहरू व्यवस्थित गर्दाखेरि हामीले त्यहाँ एउटा सुविधा सम्पन्न चाहिँ स्वास्थ्य चौकी मलाङमा निर्माण गरेको अवस्था छ र आमा समूहको भवनहरू 3-4वटा बनेका छन्। स्वास्थ्य के अरे त्यहाँ चाहिँ हाम्रो चाहिँ सामुदायिक स्वास्थ्य इकाइ असाध्यै दुर्गम, मलाङको पहिरोले गर्दा नाममेला र चाहिँ नक्कलडाँडाको चाहिँ समुदाय स्वास्थ्य चौकीमा आउन असाध्यै असुविधा भएको हुनाले नाममेलामा एउटा स्वास्थ्य चौकी सानो भवन बनाएर स्वास्थ्य चौकी, सामुदायिक स्वास्थ्य चौकी चलाएका छौँ र त्यहाँबाट सेवा प्रवाह गरेका छौँ। यसै गरी पाल्तेखेत चाहिँ साबिकका 3वटा वार्डबाट चाहिँ मलाङ जानलाई धेरै टाढा हुने, बर्खायाममा चाहिँ के अरे हाम्रो कुकुर भुक्ने खोलाको चाहिँ एकदमै जोखिम र त्यहाँको खोला बढ्ने भएको हुनाले हामीले पाल्तेखेतमा पनि चाहिँ के अरे सामुदायिक स्वास्थ्य इकाइ राखेर त्यहाँबाट स्वास्थ्यको सेवा प्रवाह गरेको अवस्था छ र त्यहाँ चाहिँ ठाउँ ठाउँमा ढिकी जाँतोका चाहिँ कार्यक्रमबाट सानो सानो भवनहरू बनेको अवस्था छ चिङखोलामा। र अब चाहिँ गौणामुनिमा चिङखोला आविको भवन यो वर्ष प्रदेश विशेष बजेटबाट निर्माण भइसकेको छ र जुन चाहिँ चिङखोला गाउँको चाहिँ अमर माविमा गाउँपालिकाबाट हामीले चाहिँ चारकोठे भवन निर्माण गरेका थियौँ। र यसै गरी वार्ड नम्बर 8 मा हामीले चाहिँ 78 सालको भदौको 27 गते धौलागिरी हिमालबाट ठुलो हिमताल फुटेर रितुङ माविलाई छेद विच्छेद बनाएर हाम्रो चाहिँ क्लास कोठाहरू नभएको अवस्था थियो। तत्कालै त्यहाँको वडाध्यक्षज्यू र त्यहाँको चाहिँ बुद्धिजीवी समाजसेवी म लगायत त्यहाँ चाहिँ प्रयास गरेर 12 रोपनी जग्गा व्यवस्थापन गरेर अहिले चाहिँ मावि रितुङ माविका क्लास कोठा, आवश्यक क्लास कोठा अफिस हामीले चाहिँ व्यवस्थित गराएका छौँ र टोल टोलमा आमा समूहहरूका भवनहरू, विद्यालयका चाहिँ क्लास कोठाहरू र कुइने बस्तीमा साबिकका 3वटा वार्ड कुइने बस्तीमा हामीले सामुदायिक स्वास्थ्य इकाइ 75 सालमै भवन निर्माण गरेर त्यहाँबाट कुइनेका चाहिँ दुर्गममा बस्नुभएका कुइनेवासीलाई पनि हामीले चाहिँ त्यो सामुदायिक स्वास्थ्य इकाइबाट सेवा दिएको अवस्था छ। र सडकको बारेमा लगभग भगवतीमा हामी निर्वाचित हुँदा 3वटा सडक धुले सडक थिए। त्यसपछि हामीले 21वटा चाहिँ सडक सबै बस्तीमा घरमा पुग्ने गरी 21वटा सडक बैसरीदेखि रोइसीसम्म, पञ्चासेबाट चाहिँ यता बाख्रियानी डिल भगवती मन्दिरसम्म हामीले 21वटा चाहिँ शाखा सडक निर्माण गरेका थियौँ। यसै गरी पिप्लीमा पनि हामीले 9-10वटा चाहिँ हामी निर्वाचित भए यता गलेश्वरदेखि कलेजाङको चाहिँ गोरमालासम्म हामीले शाखा सडक धुले सडक निर्माण गरेका थियौँ र अहिले क्रमशः पिच साथसाथै के अरे ढलान हुँदै अघि बढेको अवस्था छ। र दङनाम वार्ड नम्बर 4 मा सडकको बारेमा हामीले चाहिँ बुक्ल बस्तीमा सडक थिएन, हामीले चाहिँ खोलेका छौँ। र हामी निर्वाचित हुँदा दोभान भिरमा आएर धेरै वर्ष अड्केको चाहिँ जुन चाहिँ मेन सडक थियो त्यो सडकलाई हामी निर्वाचित भए यता लगभग गाउँपालिकाको ठुलो रकम र हामी निर्वाचित हुँदा साथ चाहिँ जलविद्युत आयोजना आयो, उहाँहरूसित साझेदारी गरेर अजिङ्गरको केही भाग भिर चाहिँ जलविद्युत आयोजनासँग साझेदारी गरेर हामीले चाहिँ त्यो बाटोलाई पाल्थेखर्कसम्म पुर्याएको अवस्था छ। र दङनामको कान्छी गाउँमा सडक थिएन, त्यो कान्छी गाउँमा सडक को लागि बजेट पनि थिएन। कान्छी गाउँको चाहिँ त्यही कान्छी गाउँकै उपाध्यक्ष हुनुभएको हुनाले बाटो यही साल आवश्यक छ अध्यक्षज्यू, यहाँको जनताले असाध्यै गुनासो गर्नुभएको छ भन्नुभयो। मैले चाहिँ लगभग 2,55,000 बराबरको आर्थिक सहयोगबाट त्यो पानाकोटबाट कान्छी गाउँ जाने शाखा बाटो मैले आफ्नै स्रोतबाट खनेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हामी निर्वाचित हुने वर्ष 74 सालमा हामी निर्वाचित भइयो। 75 सालमा हामीले 90 लाख रुपियाँ चाहिँ दोभान भिरबाट अजिङ्गर भिरतर्फ बाटो त खन्यौँ। बाटो खन्दा भक्किलीमा एउटा जीप दुर्घटना भएको चाहिँ समाचारले मलाई एकदमै चाहिँ के अरे गाह्रो बनायो र मैले चाहिँ हाम्रो पालिकामा पनि बाटो हामी त खन्यौँ तर चाहिँ असाध्यै साँघुरो छ, जोखिम छ भन्ने हिसाबले मैले 10 लाख बराबरको अजिङ्गर भिरबाट तिते खोलासम्म बाटो सडक स्तर उन्नति गर्नको लागि, मोटर बाटो स्तर उन्नति गर्नको लागि त्यहाँको चाहिँ जनप्रतिनिधि कृष्णबहादुर गर्बुजा लगायतलाई राखेर मैले चाहिँ त्यो बाटो स्तर उन्नति गरेर मलाई चाहिँ के अरे जुन दुर्घटनाबाट हामी चाहिँ बाहिर हुनुपर्छ भन्ने सोच आएर त्यसरी गरेको अवस्था थियो। र हामीले लगभग 76 सालमा हामी लगभग पाल्ते खर्का, हाम्रो चाहिँ गाउँपालिकाको अन्तिम बस्ती पाल्ते खर्कासम्म बाटो पुर्याइसकेका थियौँ, मङ्गले गाउँमा बाटो पुर्याइसकेका थियौँ। र हामीले चाहिँ 77 सालमा सबभन्दा दुर्गमको बस्ती पाखापानी ठाडाखानीसम्म भएको चाहिँ जुन सडक, त्यो सडकलाई चाहिँ कुइने मङ्गलेको कुइने बस्तीमा पनि पुर्याएको अवस्था छ। र लगभग झी वार्ड नम्बर 5 को जुन के अरे वाखेत र चाहिँ झीको बस्तीको सिमाना नगरपालिका वार्ड नम्बर 10 को सिमानाबाट हामीले दोस्रो वर्ष 75 सालमा 90 लाख रुपियाँ बजेट विनियोजन गरेर नयाँ ट्याग जुन चाहिँ गाउँ झी गाउँबाट चाहिँ बाटो असाध्यै साँघुरो, हामीले त्यो बाटोलाई स्तर उन्नति गर्दा त्यहाँ 70-75 घर भत्काउनु पर्ने देखेर हामीले त्यसलाई तल्लो फाँटको बाटो हुँदै हामी चाहिँ कमानतसम्म स्तर उन्नति नयाँ ट्याग खोल्दै कमानतसम्म स्तर उन्नति गरियो। र त्यहाँ झीको चाहिँ एउटा रमणीय ठाउँ, पर्यटकीय ठाउँ जुन टोड्के छ, त्यो टोड्केमा चाहिँ हामीले झी गाउँबाट टोड्केसम्म बाटो हाम्रो गाउँपालिकाको बजेट, प्रदेशको बजेटले त्यसलाई व्यवस्थित गराउँदै अघि बढाएको अवस्था छ। र जुन चाहिँ घ्याङ्ग्री खोलाबाट माथि चाहिँ नि जुन यो फुलडाँडा बस्तीमा पनि गाउँपालिकाबाट बजेट विनियोजन गरेर सडक पुर्याएको अवस्था छ। र माइथानबाट जुन गाउँपालिका जोड्ने बाटो गाउँपालिकाको रिक्वेस्टमा गाउँ कार्यपालिकाको निर्णयको चाहिँ एउटा पालना गर्दै रघुगंगा हाइड्रोले लगभग अन्दाजी 35 देखि 40 लाख रुपियाँमा त्यो माइथानबाट चाहिँ ढाँडाखर्का हुँदै गाउँपालिकाको मफाँड आउने बाटो रघुगंगा हाइड्रो पावर आयोजनाले जोडिदिएको कुरा पनि जानकारी गराउन चाहन्छु। र गाउँ जुन चाहिँ ढाँडखर्कादेखि पाखापानी औला हुँदै जुन चाहिँ फुलडाँडा निक्लिने सडक लगभग मैले 76 सालमा त्यहाँ पाखापानी औलाका चाहिँ जनसमुदायले हामीलाई नुन तेल खान असाध्यै गाह्रो भयो भनेर मलाई चाहिँ निवेदन गरे। गाउँपालिका वडामा बजेट थिएन र मैले 2,84,000 बराबरको आर्थिक सहयोगबाट मेरो आफ्नै मेसिनले फुलडाँडादेखि पाखापानी औला हरि आदिसम्म मैले आफ्नै स्रोतबाट खनेको थिएँ। त्यसपछि प्रदेश हाम्रो चाहिँ लगानीमा लगभग जलविद्युत आयोजनाको लगानीमा हामीले चाहिँ मफाँटसम्म पाखापानीलाई जोड्न सकेका छौँ। ठाडाखानी पाखापानी सबै चाहिँ त्यो बाटो भएर अहिले बेनी आउन सर्टकट बाटो भएको हुनाले बेनी आउँदै हुनुहुन्छ। र हामी निर्वाचित हुँदा जुन सडकहरू कोटगाउँ पनि पुगेको थिएन, लगभग कमानतमै अडिएको थियो र हामी निर्वाचित भए यता कोटगाउँका ती पहाडहरू फोर्दै, कालामोडाका चाहिँ पहाडहरू फोर्दै, उल्लेरीका पहाडहरू फोर्दै हामीले रायखोरबाट अघि बढाएका छौँ। र अब हाम्रो चाहिँ मूलपानी भन्ने ठाउँमा थोरै चाहिँ बाटो पुर्याउन बाँकी छ र अरू बस्तीमा लगभग सबै बस्तीमा चौराखानी, मङ्गलेखानी, कुइनेखानी, अब छरी लगायत दुवारीको चाहिँ ढाड, वार्ड नम्बर 8 का दुर्गम दुर्गम बस्तीमा सबै चाहिँ सडकहरू पुगेको छ। र विद्यालयमा आवश्यक जुन कोठा आवश्यक थियो ती कोठा पनि हामी चाहिँ गाउँपालिकाबाट अथवा चाहिँ प्रदेशबाट, विशेष बजेटबाट, समपूर्व बजेटबाट हामी चाहिँ निर्माण गरेर अहिले ढुक्कसँग क्लास कोठालाई र अफिसलाई पनि विद्यालयलाई पनि पुर्याएको अवस्था छ। पालिकाको चाहिँ प्रशासकीय भवन 8 वार्डबाट सेन्टरमा पर्ने चाहिँ एउटा ठाउँमा हामी चाहिँ महफाटमा चाहिँ लगभग हामीले 14 रोपनी पुग्न पुग 14 रोपनी जग्गा गाउँपालिकाको नाममा ल्याएर 22 कित्ता जग्गालाई एकीकरण गरेर एक कित्ता बनाएर अहिले चाहिँ पहिलो वर्ष 2 करोड 50 लाखको काम भइसकेको छ। र हामीले अहिले 7 करोड 42 लाखको टेन्डर गरेका थियौँ। प्रदेश सरकारले 2 करोड 50 लाख, हाम्रो चाहिँ अघिल्लो वर्षको 2.50, अहिलेको 2.50 गरेर हामीले बजेट व्यवस्थापन गरेका थियौँ। र हामीले चाहिँ पुस महिनाभित्र सक्ने गरी हामीले चाहिँ जुन चाहिँ निर्माण व्यवसायलाई हाम्रो कुरा राखिसकेका छौँ। उहाँ पनि अब चाहिँ सम्झौता गर्न आइसक्नु भएको छ। र यो गाउँपालिकाको जुन 14 रोपनीमा चाहिँ अहिले बन्दै गरेको चाहिँ एउटा प्रशासकीय भवनले अवश्य पनि रघुगंगाका 8 वार्डलाई एउटा सुविधा सम्पन्न भवन बन्नेछ र यो भवनबाट रघुगंगाका वासीले चाहिँ छिटो छरितो सुविधा पाउनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु।